नमस्ते सबैजनालाई, अर्को फेरि नयाँ भिडियो लिएर आएको छु होइन। खासै मेरो भिडियो त्यस्तो केही छैन होइन। त्यो बाबु नानीहरू चाहिँ अहिले दसैँको भ्याकेसनमा घुम्न गएको, पोखरातिर घुम्न गएको छ होइन। त्यही भिडियोहरू पठाइदिनु भएको छ होइन। अस्तिको भिडियो पनि हेरेर मन पराइदिनु भयो है। ल यो भिडियो पनि अब यसो हेरिदिनु होला। उहाँ भुर्जुङ खोलाको रेनबो ट्राउटमा जानुभएको छ।
ट्राउट माछा यस्तो जङ्गलमा चलाउनु क्या।
Hello guys, welcome to my vlog. आज चाहिँ हामी कहाँ जान आँटेको रे?
हेलो, भुर्जुङ खोला ट्राउट माछाको
अनि हामी अहिले माछा समातेर बार्बिक्यू जस्तो अनि हो पकाएर खाने।
हो। अनि को को आएको?
खोलाबाट माछा समात्ने। को मामा आखे, जेठा, म, सेजल, माइजूको आखे, माइजूको मम अनि
मम्मी ए म त भन्ने भन्ने जस्तो।
मम मम ए कुकुर कुकुर अनि टमी रङ रङ बनाइदिएको।
कस्तो लागिरहेछ ल भन्नु।
एकदम राम्रो।
सम्झिने सबै पहेँलो पहेँलो हुनुभएछ। ल
हामी त पहिलो पहिलो
सम्झिने नि पहेँलो हुनुभयो।
ठ्याक्कै। ल ल बनाउनु।
तल त कति मान्छे भिड हुन्छ।
यहाँ छैन।
फोटो खिच्ने माछा
ल यहाँ खिचेर फोटो।
ऊ चाहिँ म खिचौँ लाग्यो फोटोहरू त। ल भिडियो पनि छ।
ल आज हामी कहाँ आयौँ रे? कहाँ आयौँ हामी? रेनबो टावर होइन, पोखरा रेनबो टावर आज होइन।
बाबुजी टेस्ट गरौँ।
चेस।
म यता पनि देखाउँछु, यता पछाडि नि रहेछ कि। के रे कान्छा? होइन आया ऊ पिङ पनि रहेछ त। ल
अब चाहिँ हामी यहाँतिर पुगे। माछा समात्ने ठाउँ चाहिँ उता हो। हामी चाहिँ यहाँ फोटो सोटो खिच्न हो कि यहाँ, अनि कफीहरू खान।
सम्झिने सम्धि खै त
यहाँ हेर्नु मात्रै हो।
हुन्छ भेट्नु है।
आऊ देख्यौ, यतातिर माछा पनि रहेछ।
के भयो यसलाई फेरि भमिट हो? छ्या घुम्ने भन्ने अहिले।
हो न, अलि ऊ भाइ ऊ ल अब माथि जाने। ल अब यो माथिको ट्राउट माछाको हेरियो, अब तल खाना खाने ठाउँमा जानु लागेको।
ल आखे
त्यति हो।
आइ जेठा कान्छा ऐ नगर है झन् पल्टेला।
अब यहाँ चाहिँ
ल
कस्तो ठुलो माछा त्यो समातेर
ऐ तिनजना यहीँ उभो त, तिनजना यहीँ उभो त। ल ल तिनजना उभो न। छि
एउटै ठाउँमा बसेको हेर्नु न माछाहरू सबै।
त्यहाँ त्यो जाली लगाएको छ नि त, जाली लगाएको छ नि त।
अब सम्धिले के के गर्ने ठ्याक्क पानी।
हेलो गाइस, आज चाहिँ म यहाँ यसरी डिजाइनले खाना आँटेको छु। पर्फेक्ट।
हजुर पर्फेक्ट।
म चाहिँ यस्तो खाइरहेको छु, बाटोमा त्यस्तो दिन्छ होइन, यस्तो बनायो के, अनि म त्यस्तो खाएँ। मलाई फेरि धेरै पिरो हुन्छ।
मलाई फेरि धेरै पिरो हुन्छ।
भर्खर बनाउँछु भन्छ नि फेरि।
पिरो। अब चाहिँ हामी यहाँ मान्छेको ठाउँ पुगेर हामीहरूले यहाँतिर खाना आँटेको छ माछाहरू। यो पनि माछाको ठाउँ हो।
मेरो भात आउन बाँकी छ।
भात त सबैको आउनु।
आएपछि अहिले एकदम
म अघि बिरामी थिएँ, अहिले गेङ्की छु।
त हिँड्ने बित्तिकै बिमारी हो नि।
होइन, हिँड्ने बेला बिरामी हुन्छ नि।
म अहिले पछि एकदम धेरै माछाहरू देखाउँछु उतातिर।
अरू होइन कि मैले भनेको कि अर्को फ्राई पनि छ कि, खानु के खानु खानु के।
अनि
खै त्यो मोमोले दिएर
ल अब जानु लाग्यो। ल भन्नु न, माछा पनि ल्याइयो। ल
हो, हामी रेनबो टावरमा आएर उता झन्
ल भन्नु न भन्नु न।
भुजुङ खोला रेनबो टावरमा आएर हामी घरतिर वापिस हुँदैछौँ। त्यसरी रमाइलो भयो। ल यहाँ साला सम्झिनीहरू अनि नातिनीहरू, दुईटा नातिहरू, हामी सबै के रमाइलो गर्दैछौँ।
यो माछा पनि एक एक किलो ल्याइयो।
यहाँबाट माछा एक एक किलो ल्याइयो
ल
खै खै
अनि कोही खाइयो।
अघि एउटा त्यही स्कुलको एउटा दिदी थियो कि होइन, स्केटिङ खेलेर आयो है।
अनि हामीहरूको ममले चाहिँ
अब मम चाहिँ भर्खर बोटिङ।
बोटिङ गर्नुभएको छ। हामीहरूले चाहिँ अस्ति नै त्यो वाल क्लाइम्बिङ गरेको थियो। हामीहरूको मम्मीले चाहिँ स्विङ गर्नुभएको थियो त्यो बन्जी जस्तै।
ऊ आउनु गराइदियो गराइदियो, आऊ भयो,
जेठा
त्यहाँ गराइदिनु न।
के ल।
ल त्यही हो बाबुहरूको त्यही पोखराको भुजुङ खोला यता लेक साइड अलिअलि मात्रै क्लिप छ है, त्यो पठाइदिनु भएको रहेछ बाबा र सानीले। त्यो खासै मेरो नि त्यस्तो छैन होइन, त्यो काममा अहिले अलि बिजी भइरहेछ, त्यही भएर हो। त्यो बच्चाहरू फेरि अब अहिले दसैँको छुट्टीमा होइन, भ्याकेसनमा यताउता घुम्न गइरहेको थियो पोखरातिर बेनीतिर होइन, त्यही भिडियो होइन हेरेर इन्जोय गरिदिनु भयो होला। ल सब्सक्राइब पनि गरिदिनु है। ल आजलाई यति नै, पछि फेरि नेक्स्ट ब्लगमा भेटौँला है त। ल बाई, चाउ।